आदरणीय सम्माननीय दर्शक वृन्दहरूमा नमस्कार। म मौलिक मौद्गल्य आज तपाईहरूको सामु म माता तीर्थ औँसीको विषयमा चाहिँ माता तीर्थ औँसीमा यदि तपाईको आमा हुनुहुन्न भने कहाँ गएर के गर्ने भन्ने विषयमा म तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यदि हजुरहरूको माता स्वर्गीय हुनुभएको छ भने हजुरले औँसीको अघिल्लो दिन चाहिँ हविष्यान्न बस्नुपर्छ। हजुरले चाहिँ बिहान सबेरै उठेर अनि त्यसपछि हजुरले चाहिँ केश मुण्डन गरेर नङ काटेर अनि त्यस पछाडि चाहिँ हजुरले स्नान गरेर नयाँ वस्त्र धारण गरेर अर्थात् नयाँ वस्त्र लगाएर अनि यदि तपाईँ जनाइ लगाउनुहुन्छ भने जनाइ फेरेर अनि त्यसरी चाहिँ हजुरले बेलुका हविष्यान्न खाएर बस्न सक्नुहुन्छ। र हविष्यान्न बस्ने दिनमा चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई एक छाकी पनि भनिन्छ। त्यो दिन तपाईले चाहिँ बारम्बार आफ्नो मातृलाई स्मरण गरेर आफ्नो पितृगणहरूलाई स्मरण गरेर भगवानमा आफ्नो मन एकचित्त गरेर शान्त वातावरणमा एकदम शुद्ध भएर कहीँ कतै पनि छाइसिटो नगरेर चाहिँ क्षुद्र वचन अर्थात् कोलाहल भएको ठाउँमा चाहिँ आफ्नो मनलाई नलगेर एकदम शुद्ध स्थानमा शुद्ध र शान्त वातावरणमा रहनुपर्छ। र भोलिपल्ट अर्थात् माता तीर्थ औँसीको दिन तपाईले चाहिँ बिहान सबेरै उठेर स्नान गरेर नयाँ वस्त्र धारण गरेर अर्थात् नयाँ वस्त्र धारण भनेको चाहिँ पितृगणलाई असाध्यै मनपर्ने सेतो र पहेँलो वस्त्र धारण गर्नुपर्छ। र तपाईले चाहिँ त्यो सेतो र पहेँलो वस्त्र धारण गरेर अनि त्यसपछि पितृगणलाई आवश्यक पर्ने अर्थात् श्रद्धा र भक्तिपूर्वक चाहिँ हजुरले तयार गर्नुभएको पितृलाई मनपर्ने श्राद्धका सामग्रीहरू लिएर चाहिँ माता तीर्थमा जानुपर्छ। र माता तीर्थमा पुगेपछि माता तीर्थमा रहेको त्यो पवित्र कुण्डमा चाहिँ जलबाट चाहिँ हजुरले चाहिँ स्नान गरेर अर्थात् त्यो जलबाट चाहिँ आफ्नो शरीरमा जल गङ्गाजल छर्किएर अनि त्यहाँबाट जल लिएर श्राद्ध स्थानमा जानुपर्छ। र त्यो श्राद्ध स्थानमा गएर आफ्नो रीतिशास्त्र अनुसार एकदम शुद्ध वचनले शुद्ध मनले अनि त्यसपछि वाक्य पनि शुद्ध राखेर अनि चाहिँ आफ्नो गोत्र र नाम अर्थात् पितृको नाम उच्चारण गरेर आफ्नो माताको नाम उच्चारण गरेर अनि त्यसपछि जलदान गर्नुपर्छ। त्यसै साथसाथै अन्नदान गर्नुपर्छ अनि पिण्डदान गर्नुपर्छ। र जलदान, अन्नदान र पिण्डदान जब तपाईले सक्नुहुन्छ, सकिसकेपछि हजुरले चाहिँ माता तीर्थमा रहेको त्यो पवित्र माताको चरणमा परेर उहाँलाई पूजा अर्चना गरेर उहाँको पाउमा परेर त्यो पवित्र विष्णु पादुकामा गएर जल चढाएर धूपबत्ती गरेर त्यसपछि त्यहाँ रहेको पवित्र कुण्डमा गएर दीपदान गरेर आफ्नो स्वर्गीय माताको चाहिँ दर्शन गर्नुभयो। र पवित्र आत्माले चाहिँ हजुरले चाहिँ जो जति हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, आफ्नो इष्ट मित्र हुनुहुन्छ अर्थात् ज्वाइँ अर्थात् छोरी अर्थात् छोरीको छोरा अर्थात् जो जति हुनुहुन्छ श्राद्धमा रहनुभएका ब्राह्मण लगायत जति पनि हजुरले चाहिँ श्राद्धमा श्रद्धापूर्वक बोलाउनु भएका जति पनि चाहिँ पाहुना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भोजन गराएर उहाँहरूलाई सन्तुष्ट गराएर अनि त्यसपछि हजुरले चाहिँ आफ्नो पितृलाई मनले बारम्बार सम्झेर मेरा मातृ पितृगणहरूको असाध्यै राम्रो उत्तम लोक अर्थात् चाहिँ विष्णु सायुज्य पद प्राप्त होस् भनेर कामना गर्दै एकदम शान्त चित्तले आफ्नो घरमा फिर्ने काम गर्नुपर्छ। यदि तपाईको आमा हुनुहुन्न भने तपाईले चाहिँ आफूले आफ्नो मनले जसलाई आमा मान्छ अर्थात् यसको विकल्प के छ भने आफ्नो दाजु, दिदी, मामा, माइजू, सानी आमा, ठुली आमा, सासु आमा, गुरुआमा जो हुनुहुन्छ तपाईले श्रद्धा र भक्तिपूर्वक चाहिँ जसको लागि आफ्नो मनले आमाको रूपमा जस्तै आमाकै माया गर्ने अर्थात् आमाले चाहिँ ममता गर्ने जो व्यक्ति भए पनि श्रद्धा र भक्तिपूर्वक यस दिन आफ्नो आमाको स्वरूपको रूपमा उहाँहरूको चाहिँ मुख हेर्न पनि मिल्छ। र यसलाई चाहिँ वैशाख कृष्ण पक्षको औँसी तिथि, यस औँसी तिथिको दिनमा चाहिँ हामीले चाहिँ हाम्रो स्वर्गीय मातालाई सम्झना गर्ने र चाहिँ अहिलेको नयाँ चलनअनुसार पनि के छ भनेदेखि हामीले आफ्नो स्वर्गीय मातालाई अथवा हामीले आफ्नो माता मान्ने जो मातृजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फेसबुकबाट अर्थात् सामाजिक सञ्जालबाट पनि आफ्नो माया र ममता पोख्ने चलन आएको छ। र आदरणीय श्रोता दर्शक वृन्दहरू, म हजुरहरूलाई एउटा के पनि जानकारी गराउन चाहन्छु भने यदि तपाईको मनले, तपाईको आत्माले श्रद्धा र भक्तिपूर्वक जसको स्वरूपलाई आफ्नो माताको स्वरूपको रूपमा चिन्नुहुन्छ, अर्थात् जसले तपाईलाई आमाले झैँ अर्थात् आफ्नी माताले झैँ पवित्र माया गर्छ, उहाँलाई आफ्नो भक्ति र श्रद्धापूर्वक उहाँको चरणमा परेर चाहिँ उहाँबाट शुभ आशीर्वाद लिन पनि सक्नुहुन्छ। जसको मातृ जीवित हुनुहुन्छ अर्थात् माता जीवित हुनुहुन्छ उहाँलाई चाहिँ के खुवाउने, अर्थात् जसको माता स्वर्गीय हुनुहुन्छ र उहाँलाई चाहिँ के चिज चढाउने अर्थात् के चिज चढ्छ भन्ने विषयमा तपाईहरूमा जिज्ञासा हुनसक्छ र म तपाईहरूलाई त्यो जिज्ञासा मेटाउन जाँदैछु। यदि आफ्नी आमा जीवित हुनुहुन्छ भने उहाँलाई मनपर्ने अर्थात् उहाँलाई असाध्यै प्यारो लाग्ने मिठो लाग्ने खानेकुरा अर्थात् मिष्टान्न भोजन गराउन सक्नुहुन्छ र उहाँलाई एकदम मनपर्ने कपडाहरू दिन सक्नुहुन्छ, अर्थात् उहाँलाई पूर्ण रूपमा सन्तुष्ट गराएर उहाँको चरणमा परेर उहाँबाट शुभ आशीर्वाद लिन सक्नुहुन्छ। अर्थात् हाम्रो पुरानो चलन अनुसार चाहिँ मिठो चिजहरू भनेको चाहिँ खिर, रोटी अर्थात् चाहिँ मिठाईहरू दिने चलन थियो, अर्थात् फलफुलहरू दिने चलन थियो। अहिले चाहिँ आधुनिक युगमा चाहिँ तपाईको चाहिँ मिठाईहरूको विभिन्न प्रकारहरू काजु, पेस्ता, किसमिस, बदाम लगायत अहिलेका चाहिँ जे जति छन् चाहिँ मिठाईहरू ती चाहिँ मिष्टान्न भोजनहरू दिने चलन छ। र सौभाग्यका सामग्रीहरू जस्तै अघि मैले भने चाहिँ लत्ता कपडाहरू अर्थात् आमालाई मनपर्ने चोलो, फरिया अर्थात् सारी अर्थात् चाहिँ ऐना चुरा अर्थात् सिँगारका सामग्रीहरू दिएर अर्थात् लगाइदिएर मिष्टान्न भोजन खुवाएर उहाँको चरणमा परेर शुभ आशीर्वाद लिने चलन छ। र यदि यो दिन आफ्नी मातालाई सम्झेर अर्थात् आफ्नी मातालाई चाहिँ यदि तपाईले मिष्टान्न भोजन खुवाउनु भएकोमा र यदि उहाँलाई चाहिँ विभिन्न किसिमका राम्रा राम्रा उहाँलाई मनपर्ने लत्ता कपडाहरू दिनुभएर उहाँबाट शुभ आशीर्वाद ग्रहण गर्नुभयो भने तपाईको मातृ पितृगणहरू असाध्यै खुसी हुन्छन् र तपाईलाई चाहिँ एकदम धेरै नै आशीर्वादहरू वर्षाइदिने काम गर्नुहुन्छ। र यदि तपाईहरूको माता यदि जीवित हुनुहुन्न भने अर्थात् पितृलाई मनपर्ने चिजहरू चाहिँ हामीले चाहिँ श्राद्धको दिनमा चढाउनु पर्दछ। अब विशेष गरी हाम्रो चलनअनुसार तिल भनेको तिल, घृत भनेको घिउ, मधु भनेको मह, जल भनेको पवित्र गङ्गाजल पितृको लागि एकदम महत्त्वपूर्ण हुन्छ। र यदि श्रद्धा र भक्तिपूर्व रूपमा यदि हामीले पत्रम पुष्पम फलम तोयम भनेको छ, पत्रम भनेको पाती, पुष्पम भनेको फुल, फलम भनेको फलफुल, तोयम भनेको पानी, यति चिजहरू तपाईको मनबाट श्रद्धापूर्वक यदि तपाईले दिनुभएको छ भने तपाईको पितृगणहरू अर्थात् तपाईकी आमा, स्वर्गीय आमा अत्यन्त खुसी हुनुहुन्छ र तपाईलाई आशीर्वाद वर्षाउने काम गर्नुहुन्छ। र अन्य चिजहरूमा चाहिँ गाईको घिउ, गाईको दही, गाईको दुध, गाईको गौत र गाईको गोबर, यी चिजहरू चाहिँ असाध्यै शुद्ध रूपमा गनिन्छ र यी चिजहरू चाहिँ श्राद्धमा अनिवार्य छ। र यसै गरी पितृलाई मनपर्ने भृङ्गराज पत्र अर्थात् भृङ्गराजको फुल यदि तपाईले चाहिँ आफ्नो मातृलाई अर्थात् पितृगणहरूलाई टक्र्याउनु भयो भने उहाँहरू असाध्यै प्रसन्न हुनुहुन्छ। अनि साथै तुलसी पत्रलाई असाध्यै चाहिँ पितृहरूको लागि अर्थात् मातृहरूको लागि अर्थात् देवताहरूको सबैको लागि चाहिँ तुलसी पत्र असाध्यै पवित्र र महत्त्वपूर्ण मानिन्छ। त्यसबाट आफ्नो मातृपितृगणहरू असाध्यै खुसी हुनुहुन्छ र लगायत आफ्नो शास्त्रोक्त विधि अनुसार हाम्रो चलन परम्परा रीतिरिवाज अनुसार हामीले श्राद्धमा श्रद्धा र भक्तिपूर्वक पितृगणहरूलाई जे जे चिजहरू तपाईहरूको परम्परा अनुसार चढाउने गरेको छ त्यो चिजहरू चढाएर श्रद्धा र भक्तिपूर्वक तपाईँले अर्पण गर्नुभयो भने अर्थात् जलदान, अन्नदान र पिण्डदान गर्नुभयो भने तपाईँको माता अर्थात् मातृपितृगणहरू असाध्यै खुसी र सन्तुष्ट हुने काम गर्नुहुन्छ। आदरणीय श्रोतावृन्द अर्थात् दर्शकवृन्द, म तपाईँहरूलाई चाहिँ माता तीर्थ औँसीको दिन अर्थात् आमाको मुख हेर्ने दिन अर्थात् मातृपर्व चाहिँ कसरी रहन गयो त भन्ने किंवदन्तीको विषयमा तपाईलाई वर्णन गर्न गइरहेको छु। द्वापर युगमा गाई चराउने गोठालोले गाई चराउँदै डुल्दै जाँदा त्यस किर्तिपुर स्थित थानकोट स्थित माता तीर्थमा पुग्दै गर्दा त्यहाँको कुण्डमा चाहिँ प्यास लागेर जल पिउन भनी डिलमा बसेर आफूले ल्याएको खाजा खाँदै गर्दा त्यो खाजा मध्येको एउटा टुक्रो रोटी पोखरीमा खस्न गयो। जब त्यो पोखरीमा त्यो रोटी खस्न गयो, त्यो पोखरीमा चाहिँ गोठालोले नजर गर्दा त्यहाँ चाहिँ आफ्नी आमाले हत्त नपत्त त्यो पोखरीभित्र अर्थात् आफ्नो स्वर्गीय माताले त्यो पोखरीभित्र त्यो खसेको टुक्रो रोटी खाँदै, बाबु म असाध्यै सन्तुष्ट भएँ, म असाध्यै भोको थिएँ, मलाई चाहिँ आज तिमीले यो विशेष दिनमा अर्थात् वैशाख कृष्ण शुक्ल वैशाख कृष्ण अमावस्या तिथि अर्थात् औँसी तिथिको दिन तिमीले मलाई चाहिँ आफूले खाँदै गरेको रोटीको टुक्रो भए पनि खसाल्यो बाबु, म असाध्यै सन्तुष्ट भएँ, म तिमीलाई आशीर्वाद दिन्छु बाबु भन्दाखेरि छोरो असाध्यै आमाको त्यो अवस्था देखेर भाव विह्वल भयो, अर्थात् ऊ रुन थाल्यो। आमा तपाईँको यो अवस्था, मेरो स्वर्गीय मातृ पितृगणहरूको यो अवस्था यस्तो पनि हुन्छ, जस्तो कि तपाईहरू त स्वर्गीय हुनुभएको थियो, स्वर्गमा जानुभएको थियो भन्ने मैले कल्पना गरेको थिएँ, तपाईहरू त यसरी भोक प्यासले छटपटिनु हुँदो रहेछ, खान लागेको रोटीको टुक्रो खस्दा पनि तपाईहरूले लिनुहुन्छ र यति कुरामा सन्तुष्ट हुन्छ। हे भगवान, मेरो जन्म म छोरा हुनुमा धिक्कार छ, म सन्तान हुनुमा धिक्कार छ, मैले तपाईँको लागि केही पनि गर्न सकेको रहेनछु माता आमा भन्दै रुन थाल। अनि आफ्नो छोरो त्यसरी भावविह्वल भएर रोएको देखेपछि माताले, बाबु नरौ, मन सन्तुष्ट भइहाल्यो नि, तिमी रुनु बेकार छ बाबु, तिमी रुनु पर्दैन, तिमीले यसै गरी सारा सबैलाई भनिदिनु कि माता तीर्थ औँसीको दिनमा अर्थात् वैशाख कृष्ण पक्षको दिनमा आफ्नी आमालाई यही कुण्डमा आएर दर्शन गर्नु भनिदिनु सबैलाई। यदि वैशाख कृष्ण औँसीको दिनमा जसले अर्थात् आमाको मुख हेर्ने दिनमा यहाँ आएर आफ्नी स्वर्गीय माताको स्वरूपलाई दर्शन गर्छ भने, आफ्नी मातृपितृगणहरूलाई चाहिँ जलदान, अन्नदान र पिण्डदान गर्छ भने हामी मातृपितृगणहरू असाध्यै खुसी हुन्छौँ, हाम्रो मोक्ष पद प्राप्त हुन्छ बाबु, हाम्रो विष्णु लोक पद उत्तम लोक प्राप्ति हुन्छ बाबु, त्यसमा सन्देह छैन बाबु। त्यसैले तिमी प्रत्येक वर्ष वैशाख कृष्ण पक्षको औँसी तिथिको दिनमा हामीहरूलाई यसै गरी दर्शन गर्नु। यदि तिमीले अर्थात् सबैले जसरी आफ्नो स्वर्गीय आमालाई यस कुण्डमा दर्शन गर्यौ भने अर्थात् यो कुण्डमा दीपदान गर्यौ भने तिम्रो अर्थात् सबैको मातृपितृगणहरू तर्ने काम गर्छन्, अर्थात् सबै मातृ पितृगणहरू खुसी भएर आशीर्वादको वर्षा गरिदिने काम गर्छन्। त्यसकारण त्यसै दिनदेखि माता तीर्थमा रहेको अर्थात् काठमाडौँको किर्तिपुर स्थित थानकोटमा रहेको माता तीर्थलाई चाहिँ माता तीर्थ भनेर चाहिँ कहियो। त्यसै गरी स्वस्थानी व्रत कथा अनुसार लावण्य देशका राजा नवराजले आफ्नो मातृको देवभक्ति अर्थात् देवी भक्तिबाट असाध्यै प्रसन्न भएर आफ्नो मातृलाई अर्थात् आफ्नो पितृगणहरूलाई चाहिँ आफूले चाहिँ सम्झने अर्थात् आफ्नो पितृको अर्थात् माताको पुण्यतिथिमा उहाँलाई सम्झने अर्थात् मातृ पर्वमा उहाँलाई श्रद्धा र भक्तिपूर्वक चरणमा पर्ने एउटा उपयुक्त स्थानको खोजी गर्ने काम गर्नुभयो। जब लावण्य देशका राजा नवराजले त्यो कल्पना गर्नुभएको थियो, उहाँकी आमा साँच्चै ईश्वरकी परम भक्ति राख्ने भनेको मतलब सती देवीको असाध्यै प्रिय भक्त हुनुहुन्थ्यो। त्यसै कारण सती देवी जब उहाँ मृत हुनुभयो अर्थात् चाहिँ अग्निकुण्डमा जब उहाँ हाम फाल्नुभयो, त्यसपछि त्यसबाट भाव विह्वल हुनुभएका भगवान शिवजीले उहाँलाई बोकेर भौतारी र सारा संसारहरू डुल्दै जाँदा त्यस थानकोट स्थित माता तीर्थमा उहाँको अङ्ग पतन भएर विशेष तीर्थ अर्थात् मातृतीर्थ बनेको कारण पनि माता तीर्थलाई अर्थात् थानकोटमा रहेको त्यस पवित्र स्थानलाई माता तीर्थ भनेर भनिन्छ। र त्यसै गरी अर्को किंवदन्ती अनुसार दर्शकवृन्दहरू, जसरी सतीदेवीको अङ्ग पतन हुँदै जाने क्रममा काठमाडौँ थानकोट भनेको जुन चाहिँ माता तीर्थ भन्ने ठाउँ छ, अर्थात् माता तीर्थमा सतीदेवीको अङ्ग पतन भएर मातुलेश्वर महादेवको चाहिँ उत्पत्ति भएको हो। र त्यसै कारणले चाहिँ प्रत्येक वर्ष वैशाख कृष्ण औँसीको दिन अर्थात् आमा खुवाउने औँसीको दिनमा सबैजनाले अर्थात् जति पनि हिन्दू हुनुहुन्छ, हिन्दू धर्मलाई आस्था राख्ने विश्वमा जति मान्छेहरू हुनुहुन्छ अर्थात् हिन्दू धर्मलाई चाहिँ श्रद्धा र भक्तिपूर्वक जसले चाहिँ सम्मान गर्नुहुन्छ अर्थात् जसले चाहिँ आफ्नो मातालाई चाहिँ आफ्नो स्वर्गीय मातालाई दर्शन गर्न चाहनुहुन्छ, उहाँले चाहिँ त्यस मातुलेश्वर महादेवमा रहेको माताको दर्शन पूजा विष्णु पादुकामा चाहिँ चरण परेर त्यसपछि त्यहाँ रहेको पवित्र कुण्डमा दीपदान सहित माताको दर्शन गर्दाखेरि चाहिँ मातृ पूर्ण रूपमा सन्तुष्ट भएर विष्णु सायुज्य लोक प्राप्ति हुन्छ। र जो कर्ता हुनुहुन्छ, जो पुत्र हुनुहुन्छ, जो सन्तान हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ आशीर्वादको वर्षा हुन्छ। आदरणीय दर्शकवृन्दहरू नमस्कार। म तपाईलाई एउटा अर्को माता तीर्थको दिनमा चाहिँ कुन कुन स्थानमा अर्थात् कुन कुन स्थानमा चाहिँ मेला लाग्छ अर्थात् घुइँचो लाग्छ भन्ने विषयमा चाहिँ तपाईहरूलाई थोरै जानकारी दिन गइरहेको छु। आदरणीय दर्शकवृन्द, तपाईहरूले चाहिँ मैले यो हजुरहरूको जिज्ञासाहरूलाई मेट्न चाहेको छु। यो अलिकति मिलाउनु होला। आदरणीय दर्शकवृन्दहरू, माता तीर्थ औँसीको दिनमा चाहिँ कान्तिपुरको अर्थात् काठमाडौँको थानकोट स्थित माता तीर्थमा आफ्नो मातालाई सम्झेर चाहिँ उहाँको चरणमा परेर चाहिँ माताको निमित्त चाहिँ अर्थात् आफ्नो स्वर्गीय माताको निमित्त चाहिँ श्राद्ध गर्ने चलन छ। अर्थात् आफ्नो मातृगणलाई अर्थात् आफ्नो मातालाई सम्झेर चाहिँ श्रद्धा र भक्तिपूर्वक जलदान, अन्नदान र पिण्डदान गर्ने चलन छ। त्यस्तै भक्तपुरको हनुमान घाट स्थित हनुमन्ते खोलाको घाटमा अर्थात् किनारमा पनि विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुर अथवा नेवार समुदायका विशेष मानिसहरूले चाहिँ त्यस दिन आफ्नो मातृपितृगणहरूलाई श्रद्धा र भक्तिपूर्वक सम्झने गर्दछन्। र त्यसै गरी रानी पोखरीमा चाहिँ पनि आफ्ना माताहरूलाई सम्झेर चाहिँ भक्तजनहरूले श्रद्धा र भक्तिपूर्वक जलदान, अन्नदान र पिण्डदान गर्ने चलन छ। र त्यसै गरी देश विदेशमा रहेका जति पनि पवित्र तीर्थस्थलहरू र नदीको तट किनारमा पनि आफूले सके अनुसारको भक्तिभावपूर्वक जलदान, अन्नदान र पिण्डदान गर्ने चलन छ। र त्यसै गरी सबैले असम्भव भएको जति पनि चाहिँ अवस्थामा आफ्नै घरबाटै भए पनि अर्थात् सामाजिक सञ्जालबाटै भए पनि अर्थात् विभिन्न माध्यमबाट चाहिँ आफ्नो मातृ पितृगणहरूलाई अर्थात् आफ्नो स्वर्गीय मातालाई चाहिँ सम्झना गर्ने चलन रहिआएको छ। र अन्त्यमा आदरणीय दर्शकवृन्दहरू, यदि तपाईलाई हाम्रो यस च्यानल अर्थात् हाम्रो युट्युब च्यानललाई चाहिँ यदि मनपर्छ भने तपाईले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि मन पर्दैन भने डिसलाइक पनि गर्नुहोला। हामीलाई सल्लाह सुझाव यदि हजुरको चाहिँ बौद्धिकतासँग सम्बन्धित केही कुराहरू छ भने हामीलाई दिनुभएमा हामी अत्यन्त आभारी हुनेछौँ। र नमस्कार।